ऐन नेपाल सरकारले बनाएको छ, त्यसको प्रचार प्रसारको लागि नेपाल मेडिकल एसोसिएसनले जुन एउटा कार्यक्रम आयोजना गरेको छ, त्यो एउटा वास्तवमा प्रचार प्रसार सबैजनालाई त्यसको जानकारी होस्, स्वास्थ्यकर्मीहरूलाई पनि होस्, डाक्टर साहबहरूलाई पनि होस्, सिस्टर्सहरूलाई पनि होस्, कर्मचारीलाई पनि होस् र आम नागरिक पनि, सबैभन्दा बढी त आम नागरिकलाई मा पनि यसको चाहिँ प्रचार प्रसार होस् भनेर यो कार्यक्रम आयोजना गरिएको जस्तो मलाई लाग्छ। र खासमा यो कार्यक्रमको उद्देश्य पनि त्यही नै हो। अब यो यसरी कुरा निकाल्दै जाँदाखेरि धेरै कुराहरू निक्लिन्छन्, छोटो समय छ। अब जुन साङ्घातिक हक के अरे आक्रमणहरू यो स्वास्थ्य क्षेत्रमा अहिले भइरहेको छ, अघि एकजना सरले साह्रै मार्मिक कुरा गर्नुभएको थियो, अरू अरू सेक्टरमा पनि नभएका चाहिँ होइनन्, तर ती सेक्टरमा राज्यले यथोचित सम्बोधन टाइमली गरेका कारणले अन्यत्र चाहिँ अलिकति न्यून भएको र स्वास्थ्य संस्थामा चाहिँ मतलब चाहिँ अहिले अलिकति स्वास्थ्य संस्थामाथिको आक्रमण चाहिँ अलिकति बढेको जस्तो चाहिँ मलाई चाहिँ देखिएको छ। त्यो मलाई पनि व्यक्तिगत रूपमा मलाई पनि फिल छ र त्यो नेपाल सरकारलाई पनि फिल छ। तर अब जस्तै एउटा फर इक्जाम्पल यातायात सेक्टरमा भएको हुलदङ्गालाई सरकारले नियन्त्रण गर्नलाई जति सहज छ अथवा सार्वजनिक ठाउँमा चाहिँ मतलब चाहिँ भएका हुलदङ्गाहरूलाई चाहिँ नियन्त्रण गर्न जति सहज छ, त्यति सहज के अरे स्वास्थ्य संस्थाभित्र प्रवेश गरेर स्वास्थ्य कर्मीहरूलाई एकैचोटि मतलब चाहिँ बल प्रयोग गर्न विभिन्न कारणले, हाम्रा मौजुदा कानुनी व्यवस्थाहरूका कारणले अथवा हामी आफै जुन कानुनमा बाँधिएका छौँ ती कारणहरूले गर्दाखेरि पनि अलिकति केही अप्ठ्याराहरू छन्, त्यो तपाईँहरूलाई थाहा पनि छ र यहाँहरूको छाता सङ्गठनले त्यो कुरा रियलाइज पनि गरेको होला। मैले भन्नुपर्छ यहाँ तपाईँहरूसँग आक्रमण कोइल सिस्टममा छ। हाम्रो राज्यले सिस्टम फलो नगर्दा अघि यहाँ धेरै कुराहरू राजनीतिका कुराहरू निक्ले, अरू अरू धेरै कुराहरू निक्ले, हामीले सिस्टम फलो नगर्दाका परिणतिहरू हामीले खेप्दै गएका छौँ विभिन्न सेक्टरमा। जस्तै अब हामीहरू भनौँ न, अब यहाँहरूलाई चाहिँ के अरे मैले यस फोरमबाट एउटा जानकारी पीडित हुनुहुन्न, यहाँको अब राजनीति गर्ने वडाध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ, कति ठाउँमा वडाध्यक्षज्यूहरूले पनि बजाइ खानु भएको छ, हाम्रा सुरक्षाकर्मी साथीहरूको त कुरै नगर्नु, कति ठाउँमा चाहिँ मतलब चाहिँ पिटाइ खानु भएको छ, निजामती कर्मचारीहरूले पनि पिटाइ खानु भएको छ। तर यसको अर्थ यो कदापि राम्रो होइन। यो के कारणले भनेदेखि यो चाहिँ स्पोइल सिस्टम भन्छौँ, जहाँ कानुनले मतलब चाहिँ कानुनप्रति विश्वास नभएर अथवा चाहिँ के अरे कानुनको चाहिँ मतलब अनभिज्ञता अथवा त्यसमा चाहिँ मतलब चाहिँ एकदम वितृष्ण राजनीतिकरण विभिन्न कारणले। अब अघि एउटा राम्रो फ्याक्टर आयो, मलाई जहाँसम्म लाग्छ आजको यो हाम्रो कार्यक्रमको उद्देश्य अघि जति पनि यो हामीले भिडियो क्लिप्सहरू हेऱ्यौँ, जति पनि सरहरूले डाक्टर साहबहरूले चाहिँ मतलब चाहिँ यो मेहनत गरेर बनाउनु भएको छ, सुरुदेखिका घटनाहरूलाई हामीले एनालाइसिस गर्ने हो भनेदेखि जवाफ यहीँभित्र छ, बाहिर खोज्नै पर्दैन, तपाईँ हामीले केही पनि मतलब चाहिँ गर्नु पर्दैन। अघि यहाँ हाम्रो कतै कतै हामी हाम्रो आचरणमा सुधार गर्नुपर्ने त होइन। जस्तै मेरो अफिसमा कतिजना हामी स्टाफ छौँ, 19-20 जना स्टाफ छौँ, सबै स्टाफको चाहिँ बानी बेहोरा मसँग मिल्छ त? मिल्दैन। त्यस्तै स्वास्थ्य संस्थामा पनि अब हजुरहरू यहाँ बिपीमा जतिजना राज्यले हामीहरू शान्ति सुरक्षा कायम गर्ने निकायमा बसेको मान्छेहरूले कदाचित कुनै पनि मतलब चाहिँ सङ्घ संस्थामाथि, चाहे त्यो स्वास्थ्य क्षेत्र नै मात्रै किन नहोस्, अरू संस्थाहरूमा पनि हामी कसैले पनि कानुन हातमा लिएको हामी सहन गर्न सक्दैनौँ। र आगामी दिनमा म यहाँ धरानको लोकल प्रशासनको हिसाब किताबले पनि धरानका स्वास्थ्य संस्थाहरूमाथि चाहिँ मतलब चाहिँ कुनै त्यस्तो चाहिँ मतलब चाहिँ आक्रमण भएमा हामी किमार्फत चुप लगाएर बस्दैनौँ, त्यसको पनि म यहाँहरूलाई चाहिँ एस्योर गर्न चाहन्छु। र समस्या धेरै छन्, समस्या अब यो अनगिन्ती छोटो समयमा धेरै कुराहरू निकालेर म यहाँहरूको समय बर्बाद गर्न चाहन्न, तर म यति चाहिँ यहाँहरूलाई चाहिँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जति पनि ठाउँहरूमा अथवा चाहे ती स्वास्थ्य संस्था हुन्, चाहे सरकारी कार्यालय हुन्, चाहे ती के अरे वडा कार्यालयहरू हुन्, अथवा पत्रकार साथीहरूमाथि भएका साङ्घातिक आक्रमणका घटनाहरू हुन्, जति पनि भएका छन् त्यहाँ केही न केही हाम्रा आफ्ना कमी कमजोरीहरूले पनि केही न केही रूपमा काम गरेको चाहिँ मलाई चाहिँ अनुभूति मलाई चाहिँ भएको छ। त्यस कारणले हामीहरूले अलिकति आफ्नै स्टाफहरूलाई पनि अथवा हामी आफैभित्र पनि एउटा अवेरनेसका आचरणका कुराहरूलाई पनि अलिकति हामीहरूले चाहिँ अलिकति इनोभेट गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई। जस्तै हजुरले म हजुर कहाँ ट्रिटमेन्ट गर्न आएँ होइन, मतलब म के अरे सर्वसाधारण एज अ सर्वसाधारण चाहिँ मतलब बिरामीको रूपमा चाहिँ मतलब चाहिँ आएँ भन्दाखेरि अब मलाई।
ठिक छ, तपाईँ यहाँ बस्नुहोस्, तपाईँ नआत्तिनुहोस्, यस्तो छ यस्तो छ, यो यो भनेर चाहिँ हामीले राम्रै मुखले चाहिँ मतलब चाहिँ त्यसलाई सम्झायौँ भनेदेखि उहाँले चाहिँ मतलब चाहिँ त्यसलाई हेर्ने दृष्टिकोण र चाहिँ अलिकति हामीले ए होइन हामी चाहिँ डाक्टर नर्स हौँ, यसलाई के थाहा छ र भनेर चाहिँ हामीले अलिकति बडप्पनका साथ व्यवहार गऱ्यौँ भनेदेखि त्यो निश्चय नै त्यसले फरक पर्छ। अघि हाम्रो 16 नम्बरको वडा अध्यक्षज्यूले राम्रो कुरा गर्नु पनि, अब तेरो बाउको टाउको भन्नु र हजुरबुवाको शिर भन्नुमा त आकाश जमिन फरक छ नि। त्यति मात्रै कमन सेन्स हामीहरूले चाहिँ मतलब चाहिँ राखिदियौँ भने पनि त्यसले पनि धेरै कुराहरू सुधार गर्न के अरे सक्छ जस्तो मलाई लाग्छ। र अन्त्यमा राज्यले यो कानुन बनाएको छ, यो कानुन आफैमा पर्याप्त छ जस्तो व्यक्तिगत रूपमा मलाई अझै पनि लागिरहेको छैन। तर यसले अहिलेसम्म भएका विकृति विसङ्गति, स्वास्थ्य संस्थामाथि भएका आक्रमणका प्रयासहरू र दोषीलाई चाहिँ मतलब चाहिँ कडाभन्दा चाहिँ मतलब चाहिँ कडा कारवाही, यसलाई कार्यान्वयनको मेन कुरा कानुन बनेर मात्रै हुँदैन, त्यो कार्यान्वयन चरणमा जानुपर्छ। कार्यान्वयनमा यसलाई विशेष राज्यले चाहिँ ध्यान दिनुपर्छ भन्ने म मेरा भनाइहरू राख्दै र अन्तिममा अघि पनि भने म पुनः दोहोऱ्याउन चाहन्छु, धरानका स्वास्थ्य संस्थाहरूमाथि कुनै अथवा स्वास्थ्य कर्मीहरूमाथि अथवा अन्य विभिन्न सङ्घ संस्था सार्वजनिक निकायहरूमाथि चाहिँ कानुन आफ्नो हातमा लिने काम कसैले गर्छ भनेदेखि त्यसमा स्थानीय प्रशासन चुप लागेर नबस्ने प्रतिबद्धतासहित म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
तापनि यी घटनाहरू रोकिएनन् र आज पनि लाहानमा एउटा घटना भइरहेको छ। र किन भयो भन्ने कुरामा हामी छलफल गरेर गर्दा यो जुन आइसकेको ऐन पनि हामीले जनमानस जुन जनप्रतिनिधिलाई बुझाउन नसकेको हुनाले यो चाहिँ सरकारसित मिलेर यो ऐन यस्तो छ है, यसरी स्वास्थ्य संस्थालाई सुरक्षित राख्न सकिन्छ भन्ने एउटा चाहिँ निर्णय गरेर हामी सबै प्रदेशमा यो जानकारी गराउनको लागि हिँडेका हौँ। र यसो गर्दै गर्दा पत्रकार साथीहरूले पनि भन्नुभयो, चिकित्सकहरू आफू मात्रै सुरक्षित हुन खोजेको अवस्था होइन, यसलाई नबुझिदिनु होला। र हामीले के मात्रै भनेका हौँ भने जसरी वकिलहरू कानुन कोर्टमा आफ्नो पेसा गर्दै गर्दा कसैले गाली गलोज गर्यो, हातपात गर्यो भने उहाँहरूलाई जुन नियम लाग्छ, नेपाल प्रहरीका साथीहरूलाई आफ्नो वर्दीमा कसैले गाली गलोज गर्यो, हातपात गर्यो भने जुन कानुन लाग्छ, हामीलाई पनि त्यही कानुन सरह राखिदिनुहोस्, हामीलाई त्योभन्दा माथि राख्नुहोस् भनेकै छैन। र त्यो हुनाले मानिस हो र एउटा कुरा के भइरहेछ भने हामी चिकित्सक स्वास्थ्यकर्मीहरू मानिस हौँ, तपाईँहरूकै दाजुभाइ छोराछोरीहरू हौँ, हामी कुनै भगवान होइन। र हामीले छोइसकेपछि बिरामी 100% ठिक हुन्छ भन्ने नै होइन। त्यो हुनाले अलिकति राम्रो भयो भने भगवान भनिदिनुहुन्छ तपाईँहरूले, अनि अलिकति रोग हो बिरामीको, मानिसको जन्म र मृत्यु अस्पतालमै हुन्छ। त्यो हुनाले प्रयास गर्दा गर्दै नसक्दाखेरि एक्सपेक्टेसन बढी भएर होला अनि यस्तो दुर्घटना हुन आउँछ। त्यो हुनाले हामीले त्यो आर्गुमेन्ट भन्दा पनि कसरी हुन्छ चिकित्सक, स्वास्थ्यकर्मी, स्वास्थ्य संस्था यी शान्ति क्षेत्र हुन्, यसलाई शान्तिसित चिकित्सक र स्वास्थ्यकर्मीले आफ्नो स्किल पुरा गर्ने वातावरण बनाऊ भन्नको लागि नेपाल सरकारसँग, स्वास्थ्य मन्त्रालयसँग जुन सहकार्य गरेर हामी तपाईँहरूको बिचमा आएका हौँ र हामी सबै प्रदेशमा जान्छौँ। त्यो हुनाले जस्तो चिकित्सकहरूको पलायनको कुरा छ, ब्रेन ड्रेनको कुरा छ, एनक्लेक्स दिएर दिदीबहिनीहरू, म सरकारी संस्थामा छु, ट्रमा सेन्टरमा 5-7 जनालाई थाहै नर्स, सिनियर नर्सहरूलाई उनीहरूको चाहिँ राजीनामा स्वीकृत गर्नुपर्ने अवस्था थियो। भनेको मतलब मानिसहरू किन आफ्नो पेसामा म सुरक्षित छैन भन्ने फिलिङ आइरहेछ, त्यो चाहिँ म सुरक्षित छु भन्ने फिलिङ नल्याइकन न डक्टर, न चिकित्सक, न स्वास्थ्यकर्मीहरू हामीले रिटेन गर्न सक्दैनौँ भनेर नै नेपाल चिकित्सक सङ्घ एउटा सामाजिक उत्तरदायित्व फिल गरेर तपाईँहरूको बिचमा आएको हो। र त्यसरी बुझिदिन अनुरोध गर्दै आफ्नो अमूल्य समय दिनुभएकोमा हाम्रो इलाका प्रशासन कार्यालयका प्रमुखज्यू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, सशस्त्रका प्रमुखज्यू, विभिन्न वडाका वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र सिनियर दाजु चिकित्सकज्यूहरू, नर्सिङ स्टाफहरू र स्वास्थ्यकर्मी सम्पूर्णलाई धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।